भूकम्पबाट ध्वस्त भएको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 गाउँ खर्कमा भूकम्पबाट ध्वस्त भएको गैरुखोला खेलडाँडा सिंचाई आयोजनाको पुनर्निर्माण सुरु भएको छ। कार्डसन नेपालको 4,30,330 रुपैयाँको आर्थिक सहयोगमा गैरुखोला खेलडाँडा सिंचाई आयोजनाको पुनर्निर्माण गरिएको कार्डसन नेपालका सेल्टर असिस्टेन्ट केदार प्याकुरेलले जानकारी दिनुभयो।
यो अहिले हामी चाहिँ गैरीखोला खेलडाँडा कुलोमा छौँ। यसमा चाहिँ हामीले करिब 4,30,380 रुपियाँको इस्टिमेट गरेका छौँ, जसमा चाहिँ सिमेन्ट, बालुवा, गिट्टी, पाइप सबै थोक यसमा नै पर्छ। त्यसमा पनि 20% चाहिँ श्रमदान राखेका छौँ हामीले यसभित्रै पर्ने गरी। अब हाम्रो यो कुलोको निर्माण गर्ने अवधि भनेको 15 दिनको हो। अब हामी 5 दिनभित्रमा यो कुलो सिद्धाउने लक्ष्यमा छौँ।
भूकम्पपछि पानीको अभाव हुँदा खेतबारी बाँझो भएको र गाउँमा खाद्यान्नको अभाव भएकोले सिंचाई आयोजनाको पुनर्निर्माण सुरु गरिएको कार्डसन नेपालका सेल्टर असिस्टेन्ट प्याकुरेलले बताउनुभयो। आयोजना विक्रमसम्म 2072 सालको महाभूकम्पले ध्वस्त भएको थियो। भूकम्पले सिंचाई आयोजना ध्वस्त भएपछि खेल डाँडाका 80 भन्दा बढी घर परिवार सिंचाईबाट वञ्चित भएका थिए। सिंचाईको व्यवस्था नहुँदा तामाङ बस्ती रहेको गाउँमा खाद्यान्नको समेत अभाव देखिएको थियो। गाउँमा अहिले सिंचाई आयोजना बन्न लागेपछि गाउँलेको मुहारमा फेरि खुसी फर्किएको छ। सिंचाई आयोजना पुनर्निर्माण हुने भएपछि गाउँलेहरू पनि खुसी देखिएका छन्। गाउँमा सिंचाई फेरि हुने भएपछि गाउँमा व्यावसायिक खेती गर्ने स्थानीय तथा उपभोक्ता समितिका अध्यक्ष मुइजित तामाङले बताउनुभयो। गाउँ गाउँमा सडक सञ्जाल पुगेको भन्दै तामाङले अबका दिनमा सिंचाई आयोजनाले गाउँका मानिसहरूको मुहार फेर्ने उल्लेख गर्नुभयो।
यहाँबाट सिँचाइ जाने चाहिँ खेलडाँडा सिँचाइ भनिन्छ, ठुलो खेत सिँचाइ पनि भनिन्छ। यो पानी मैले चाहिँ मेरै पहलमा 2052 सालमा पनि सेभ the children भन्ने एउटा संस्थाले गरेको, योभन्दा माथि बाट पानी यस्तै पाठा गरेर ल्याएको थियो। त्यसले 11-12 वर्षमा निरन्तर 12 महिना पानी सञ्चालन भयो। त्यहाँबाट धेरै बारी जग्गामा खेतबारीमा चाहिँ तोरी, हिउँदोमा तोरी खेती समेत भइरहेको थियो। अहिले आएर चाहिँ 6-7 वर्ष भयो सुक्खा लागेर यहाँबाट पानी गएन। अनि यो मोहनमा दुई तर्फबाट पहिरो आएर मोहन थिचेर आएर तल तल सारेको छ। त्यसमा मैले यो संस्थालाई, यो अक्सफाम कार्सनलाई चाहिँ मैले आह्वान गरेको करिब 6-7 महिनै भएको थियो। त्यसको मैले आह्वान गरेको, मैले यहाँ सिँचाइ गरिदिनु पऱ्यो भनेको कुरा चाहिँ मैले पुरा गरे जस्तो लागिरहेछ। यो पानीले यो खेलडाँडा सिँचाइको नाममा यो यहाँको खाली जग्गाहरू भोलि सिँचाइबाट हरियाली, फलफुल, तरकारी खेती अथवा गहुँ बाली, धान बाली र यो अलैँची खेतीहरू प्रशस्त मात्रामा यहाँको किसानले बनाएर उब्जनी बनाउन सकिन्छ कि सबैलाई फाइदा होस् भन्ने चाहिँ मेरो चाहनाले यो संस्थालाई मैले गुहारेको, यो सिँचाइ बनाएको हो।
सिंचाई आयोजना पुनर्निर्माणमा स्थानीय खेलडाँडा गाउँका स्थानीयवासीहरूले 20% श्रमदान गरेका छन्। सिंचाई आयोजनाबाट करिब 80 भन्दा बढी घरधुरी लाभान्वित हुने कार्डसन नेपालले जनाएको छ। आयोजना 15 दिनभित्र बनाइसक्ने बताइएको छ। कार्डसन नेपालले नुवाकोटमा भूकम्प पछिको पुनर्निर्माण र जीविकोपार्जन सम्बन्धी कामहरू गर्दै आइरहेको छ।